प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको वर्तमान सरकार लामो समय नजाने पक्का पक्की जस्तै छ। साझेदार दलहरूको खिचातानी मात्र होइन, उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेका कारण समेत संकटमा पर्दै गएको छ। गृहमन्त्री लामिछानेमाथि संसदीय छानबिन समिति गठन नभएसम्म सदन चल्न नदिने कांग्रेसको अडानले सरकारलाई थप संकटमा धकेल्दै गएको छ। यता नेकपा एमाले समिति गठन गर्न नहुने पक्षमा छ। यस्तोमा प्रधानमन्त्री दाहाल सत्ता पक्ष र प्रतिपक्ष दुवैको पेलानमा परेका छन्। त्यसो त प्रधानमन्त्री दाहाल मध्यमार्गी धार अपनाएर समग्र सहकारी ठगीबारे छानबिन समिति बनाउने पक्षमा छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका गृहमन्त्री लामिछाने भने समिति गठन भए सरकारबाट बाहिरिने धम्की दिँदै आएका छन्। यस्तै सरकारमा सहभागी रहेको उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपाल सरकारबाट बाहिरिएसँगै प्रधानमन्त्री दाहाल थप अप्ठ्यारोमा परेका छन्। साथै सरकारमै भएर पनि कांग्रेसको लगाम समातेर गृहमन्त्री विरुद्ध संसदीय छानबिन समिति बनाउनु पर्ने पक्षमा देखिएको एकीकृत समाजवादीको धारणाले नेकपा एस पनि सरकारबाट बाहिरिन सक्ने सम्भावना बढेको छ। उपेन्द्र यादव र माधव नेपाल कांग्रेससँग वैकल्पिक गठबन्धन बनाउने प्रयासमा समेत जुटिसकेका छन्। त्यसो त प्रधानमन्त्री पदका लागि सरकारबाट बाहिरिएको जसपाको पद र पार्टी कुनै पनि नरहने माओवादीको टिप्पणी छ। कांग्रेसले सरकार ढाल्ने सुइको पाइसकेको माओवादी केन्द्रले कांग्रेसले सबैलाई प्रधानमन्त्रीको अफर राखेको र कोही पनि भ्रममा नपर्न आग्रह गरेको छ। एकीकृत समाजवादीलाई सरकारबाट नहटाउन माओवादी केन्द्र प्रयासरत देखिन्छ।
प्रधानमन्त्रीको अफर त सबैलाई गरेको छ, प्रत्येक व्यक्ति नै पछि गरेको छ, है, कोही भ्रममा नपर्दा हुन्छ। र जसले प्रधानमन्त्रीको लोभमा अहिलेको नयाँ समीकरण चाहिँ अब उहाँहरूले चाहिँ छोड्नुहुन्छ, नयाँ समीकरणभन्दा बडो बाहिरिनुहुन्छ, उहाँहरूको न अहिलेको पद रहन्छ न पार्टी रहन्छ, होइन? देखिहाल्यो नि अभिगत। प्रधानमन्त्रीको लोभमा लालचित भएर चाहिँ हिँड्नेहरूको त पार्टी पनि रहेन, प्रधानमन्त्री पद पनि रहँदैन। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ एकीकृत समाजवादीले त्यो कमजोरी गर्दैन। हाम्रो त राजनीतिक उद्देश्य पनि एक ठाउँ जोडिएको छ, समाजवादप्रति प्रतिबद्ध छौँ हामी, राजनीतिक स्थायित्व चाहन्छौँ, संविधानको सफल कार्यान्वयन चाहन्छौँ, संविधानको रक्षाको निम्ति हामी एक ठाउँ उभिएको कारणले गर्दा नेकपा चाहिँ एकीकृत समाजवादीले यो खालको गलत निर्णय चाहिँ लिँदैन भन्ने विषयमा म विश्वस्त छु।
प्रतिपक्षी दल कांग्रेस अहिलेको सरकार कुनै पनि हालतमा ढाल्ने र सत्तामा पुग्ने दाउमा छ। कांग्रेस पुरानै गठबन्धन बिउताएर भए पनि सत्तामा पुग्ने खेलमा छ। चौतर्फी पेलानमा परेका प्रधानमन्त्री दाहालले पनि आइतबार कांग्रेसका शीर्ष नेताहरूसँग भेटवार्ता गरेका छन् भने प्रधानमन्त्री दाहाल र कांग्रेसको भेट सकारात्मक देखिएको छ। एमाले रासोपाप्रति रक्षात्मक देखिँदा प्रधानमन्त्री दाहाल दलहरूबीचको तारतम्यता मिलाउँदै हैरान भइसकेका छन्। त्यसैले उपेन्द्र यादवको जसपा नेपाल, एकीकृत समाजवादी, माओवादी केन्द्र, राप्रपा, लोसपा, जनमत लगायतका दलहरू सहितको नयाँ समीकरण नबन्ला भन्न सकिन्न। साथै सत्तापक्षलाई गृहमन्त्री लामिछाने बोझ बन्दै गएको र प्रतिपक्षलाई सत्तामा पुग्ने न्यु चाहिएको बेला यो सरकार केही दिनमै ढल्न सक्ने कांग्रेस नेताहरूको भनाइ छ।
सरकारमा विद्यमान रहेको प्रधानमन्त्रीले आफूलाई बिना खतरा बिना समस्या उहाँले एकाएक जुन गठबन्धन तोड्नु भएको छ, त्यसले गर्दाखेरि उहाँको अस्थिर चरित्र त्यसले चाहिँ प्रदर्शन गर्छ र यो सत्ता गठबन्धनको आयु पनि लामो छैन, भविष्य पनि लामो छैन र यो सत्ता गठबन्धन आफ्नै कारणले निकट भविष्यमा केही महिनामै, यो केही दिनमा केही महिनामै यो सत्ता गठबन्धन टुट्दैछ।
समीकरण गठन भएको 2 महिनाको अन्तरालमा विकसित भएको विभिन्न राजनैतिक घटनाक्रमले यो सरकार चाँडै ढल्ने अड्कलबाजी सुरु भइसकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।